प्रहरीले सवारी चालक अनुमति पत्र लाइसेन्स नभएका अटोरिक्सा चालकलाई कारवाही गरेको छ। मंगलबार मात्रै जिल्ला ट्राफिक कार्यालय सुर्खेतले वीरेन्द्रनगर लगायत सुर्खेतका विभिन्न ठाउँबाट झण्डै 200 अटोरिक्सा चालकलाई नियन्त्रणमा लिएर कारवाही गरेको हो। अटोरिक्सा जथाभावी चलाएको र दुर्घटना निम्ताएको भन्दै गुनासो बढी आउन थालेपछि मंगलबार 2 घण्टाको चेकिङमा उक्त संख्यामा सवारी चालकहरूलाई नियन्त्रणमा लिएर कारवाही गरेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय, ट्राफिक प्रहरी कार्यालय र विभिन्न इकाइहरूले वीरेन्द्रनगर, बड्डीचौर, बाबिया चौर, छिन्चु, मेहेलकुना लगायतका ठाउँहरूमा लाइसेन्स नभएका अटोरिक्सा चालकहरूलाई नियन्त्रणमा लिई कारवाही गरेको जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रमुख एसपी दिल्लीराज पन्तले बताउनुभयो। लाइसेन्स बिना सवारी चलाए कारवाहीको भागीदार बन्ने एसपी पन्तको भनाइ छ।
जति पनि यो हाम्रो यातायात नियमलाई उल्लङ्घन गर्नेहरू छन् उनीहरूलाई कानुनको दायरामा ल्याएर पहिलो पटकलाई बढीभन्दा बढी ट्राफिकको जरिवाना गराउने, दोस्रो पल्टलाई त्यसपछि हामीले सवारीसहित यातायात पठाएर ठुलो कारबाही गराउने भन्ने हामीले नीति ल्याएका छौँ। सुर्खेतका विभिन्न प्रहरी इलाका प्रहरी रहेको स्थानमा जहाँ जुन जुन ठाउँमा हामीले ट्राफिक खटाएका छौँ र जुन जुन ठाउँमा चाहिँ यसरी अवैध रूपमा बिना सवारी चालक अनुमति पत्र चलाउँछन् त्यस्तो त्यस्तो ठाउँमा हामीले ट्राफिक प्रहरी खटाएर हामीले चाहिँ समातेको अवस्था छ। करिब करिब 200 सवारी साधन आज हामीले नियन्त्रणमा ल्यायौँ।
उता यातायात व्यवस्था कार्यालय सुर्खेतका प्रमुख सुनिल लिम्बूले भने तिहार लगतै सुर्खेतबाटै सवारी चालक अनुमति पत्र लाइसेन्स वितरण गर्ने तयारी भइरहेको बताउनुभयो।
भर्खरै चाहिँ हाम्रो ओएनएम स्वीकृत भएको छ होइन। पहिला चाहिँ अब यो सेवा कार्यालय हुँदाखेरि 8 जनाको मात्रै कर्मचारी दरबन्दी थियो भनेपछि अहिले चाहिँ 15 जनाको दरबन्दी स्वीकृत भएको छ होइन। त्यो कर्मचारीको व्यवस्थापन अब मन्त्रालयले जति सक्दो चाँडो गरिदिन्छ नि, हामी त्यो कर्मचारी पदपूर्ति भएको खण्डमा हामी तिहार लगत्तै खोल्ने तयारीमा छौँ। हामी यो विषयमा चाहिँ हामी मानसिक रूपमा तयारी पनि भइसकेका छौँ।
प्रहरीले पहिलो पटकका लागि सवारी चालकहरूलाई सम्झाइ बुझाइ गरी जरिवाना गरेर छोडेको छ। यातायात व्यवस्था कार्यालयका प्रमुख सुनिल लिम्बू, जिल्ला प्रहरी प्रमुख दिलीराज पन्त र जिल्ला ट्राफिक प्रमुख उदय सिजापतिले सवारी चालकलाई प्रशिक्षण समेत दिनुभएको थियो।